नमस्कार, म अर्जुन ज्ञवाली। नयाँ सरकार बनिसकेपछिको सेटिङ तोड्ने क्रममा अदालत पनि एउटा सेटिङ तोड्ने केन्द्रको रूपमा पर्यो र अन्तत त्यो अदालतको सेटिङ तोडिँदा तोडिँदै पनि केही न्यायाधीशहरू, विशेष त जसले वरीयताको क्रममा उनीहरूले आफ्नो दाबी उनीहरूले चाहिँ गरेका थिए, उनीहरू महाभियोगमा पर्ने सम्भावना बढेर गएको समाचार बाहिर आएको छ। विशेष गरी सपना मल्ल प्रधान, कुमार रेग्मी र सम्भवतः अन्य न्यायाधीशहरू पनि यो निशानामा पर्ने समाचार बाहिर आएको छ। अब यो हुन पनि सक्छ। किन हुन सक्छ भन्दा मैले यो पहिलेदेखि भनेको छु, यो सामान्य परिस्थितिको घटना होइन, किनभने भदौ 23 र 24 को घटना दरबार हत्याकाण्डको पार्ट 2 हो। किनभने यसलाई तपाईँहरूले दरबार हत्याकाण्डको पार्ट 2 मा लिनुहोस्। दरबार हत्याकाण्डमा राजासहित राजपरिवारहरू कत्लेआम गरियो भने यसमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका जलाइयो। त्यो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका माथिको आक्रमण भनेको राज्यमाथिको आक्रमण थियो। यसकारण यो घटना दरबार हत्याकाण्डको पार्ट 2 हो, होइन। त्यसले घटनाक्रमले त्यता नलैजाला भन्न सकिँदैन। मैले योभन्दा बढी फेरि टिप्पणी चाहिँ गरिनँ। किन टिप्पणी गरिनँ भने मैले घटनाक्रमलाई मात्र दरबार हत्याकाण्डको पार्ट 2सँग जोडेँ, मैले त्योभन्दा बढी टिप्पणी नगरौँ। यसलाई यही रूपमा आफ्नो कोणबाट तपाईँहरूले बुझ्न सक्नुहुन्छ, होइन। अब जुन गल्ती मैले पहिले भने, जुन गल्ती दरबार हत्याकाण्डपछि तत्कालीन सरकार, त्यति बेला नेपाली कङ्ग्रेसको सरकार थियो, प्रमुख प्रतिपक्ष दल नेकपा एमाले थियो, तत्कालीन सरकारले सुरक्षा निकायका चारवटै अधिकारीहरू र दरबारको सैनिक सचिवलाई पनि त्यो गणनामा चाहिँ किन भन्दा लिन सकिन्छ र सुरक्षा निकायका 5जना उच्च अधिकारीहरूलाई र दरबारको सुरक्षा नगरेका राजा या युवराजका एडिसीहरूलाई कारवाही नगरिकन सरकारले त्यति बेला त्यही सुरक्षा संरचनालाई जुन निरन्तरता दिएर गयो, मौजुदा परिणाम त्यही हो, होइन। गणतन्त्र घोषणा पनि त्यसैको एउटा पार्ट हो। यो फेरि गणतन्त्र घोषणा पनि त्यसको त्योभन्दा फरक पार्ट थिएन र भदौ 23 र 24 को घटना पनि त्यसैको एउटा पार्ट हो। किनभने त्यत्रो घटना हुँदा कुनै पनि सुरक्षा तपाईँको अधिकारीहरूलाई कारवाही त्यहाँ त के भन्दा सुरक्षा कमजोरी त भएको छैन, केवल त्यहाँ त्यसलाई पारिवारिक कलर दिएर त आजका दिनसम्म पनि त्यो जारी छ। आजका दिनसम्म पनि त्यस किसिमको अभियान, त्यस किसिमको मिडिया ट्रायल, कतिपय मिडियाकर्मी, बिकाउ मिडियाकर्मी र सेनाका उच्च अधिकारीहरू उनीहरूले अहिले पनि विभिन्न पुस्तक मार्फत, विभिन्न अन्तर्वार्ताहरू मार्फत त्यही तपाईँको के भन्दा मिडिया ट्रायललाई उनीहरूले निरन्तरता दिइरहेका छन्। त्यसैको पार्ट हो यो भदौ 23 र 24 को घटना। अब यहाँनिर आएर दोस्रो गल्ती गरेका छन् काङ्ग्रेस, एमाले र माओवादीले। दोस्रो गल्ती गरे पूर्व माओवादीले। दरबार हत्याकाण्डको समयमा माओवादी विद्रोहको उसमा थियो, त्यो गल्ती त्यति बेलाको सरकार र प्रतिपक्षीहरूले गरे र यहाँ आएर दोस्रो गल्ती उनीहरूले के गरे भन्दा यो स्वयं उनीहरूले जारी गरेको संविधान होइन। अब किन संविधान जारी गर्नेमा काङ्ग्रेस, एमाले, माओवादी र राप्रपा हुन्। स्वयं उनीहरूले जारी गरेको संविधान, किनभने उनीहरूले जारी गरेको यो 2072 को संविधानले सुशीला कार्कीलाई चिन्दैन वैधानिक रूपमा, होइन, यो प्रश्न छ। भने त्यो 72 को संविधानलाई एज it is राखेर सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री स्वीकार्नु भनेको त्यो संविधानलाई स्वाभाविक रूपमा च्यात्नु हो।
किन 72को संविधानले सुशीला कार्कीलाई कहीँ पनि चिन्दैन। त्यो सरकारले गर्ने निर्वाचनमा गएर काङ्ग्रेस, एमाले, माओवादी र राप्रपाले उनीहरूले आफैले जारी गरेको संविधानलाई त्यहीँनिर उनीहरूले कुल्चेका छन् र त्यो भदौ र 23 र 24को घटनालाई उनीहरूले अनुमोदन गरेका छन्, हैन। जसरी 58 जेठ 19को दरबार हत्याकाण्डको समयमा तत्कालीन सरकारले सभामुख राणाभाटको अध्यक्षतामा छानबिन आयोग बनाएर दिपेन्द्रलाई दानवीकरण गर्ने कुरा स्वीकार्यो, त्यो ठुलो अपराध त्यति बेलाको सरकारले गरेको छ। ठिक त्यही गरे पछिल्लो काङ्ग्रेस, एमाले र पूर्व माओवादीले। त्यसकारण यो अब एकछिनलाई अलग रहन सक्नु पर्थ्यो। जस्तो काङ्ग्रेस, एमाले र पूर्व माओवादीहरूले एजेन्डागत रूपमा उनीहरू एकछिनलाई अलग रहन सक्नु पर्थ्यो, होइन। जस्तो सिरियामा बसर अल असद अलग रहे जस्तो, होइन, बङ्गलादेशमा शेख हसिना वाजेद अलग रहे जस्तो उनीहरू अलग रहन सक्नु पर्थ्यो। उनीहरू रहेनन् र उनीहरूले निर्वाचनमा भाग लिए। त्यसकारण वैधानिक रूपमा पनि उनीहरूको अस्तित्व सकिएको छ। अब रह्यो त्यसले मैले यो ल्याएको के भन्दा यो सामान्य परिस्थितिमा यो बनेको छैन। त्यसकारण लागेको होला तपाईँको अब पुरानो बानी छ, किनभने पार्टी यो काङ्ग्रेस, एमाले र माओवादी यो पार्टीको सिन्डिकेटभन्दा बाहिरबाट सोच्नै नसक्ने एउटा जुन किसिमको मानसिकता यो 36 वर्षको स्कुलिङले तयार गर्यो, त्यो मानसिकता आज पनि अदालतका न्यायाधीशहरू, कानुन वकिलहरू, त्रिभुवन विश्वविद्यालयका प्रोफेसरहरू, शिक्षकहरू यिनीहरूमा अहिले पनि छ। यिनीहरूले त्यो मानसिकताभन्दा बाहिरबाट उनीहरूले सोच्नै सक्दैनन्। जस्तो भदौ 23 र 24को घटना घट्नुमा पनि उनीहरूको त्यही मानसिकताले काम गरेको छ। त्यसले अब मलाई लाग्छ यो महाभियोग अब आउन पनि सक्छ, किनभने सरकार करिब करिब 2/3 छ र त्यो महाभियोगमा अन्य पनि थपिन सक्छन्, होइन। त्यहाँ काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीको कुरा मात्र रहेन, आएका नयाँ दलहरू पनि थपिन सक्छन्, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी त्यसमा चाहिँ के भन्दा सहयोगी बन्न सक्छ, अन्य पनि बन्न सक्छन्, किनभने पार्टीगत कुरा रहेन, यो तत् शक्ति केन्द्रबाट, होइन। भदौ 23 र 24को घटना, निर्वाचन परिणाम यो जुन किसिमले आयो, यो उसको प्रतिकूल, होइन, उसले प्रतिकूल देखेको कारण यो आउन लागेको हुनसक्छ। त्यसकारण यो सामान्य घटना हुने छैन। त्यसले मैले अब र कमजोर राजालाई विगतमा धम्क्याएको जस्तो, होइन, प्रतिगमनको हौवा खडा गरेर, शाब्दिक हौवा खडा गरेर कमजोर राजालाई विदेशीको आडमा विगतमा जो धम्क्याएको जस्तो यहाँको मिडियाकर्मी, नागरिक समाज र पुराना दलहरूलाई र राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि त्यस किसिमले क्रियाशील हुन सकिन्छ कि भनेर सोच राख्ने, विशेष त रवि लामिछानेलाई सेन्टर बनाएर सोच राख्नेहरूले पनि त्यो दिवा सपना यसपटक नदेख्दा हुन्छ। महाभियोगको अभ्यास फेरि यो पहिलो होइन। स्वयं यो निर्वाचन गराउने अन्तरिम सरकार कि प्रधानमन्त्री सुशीला कार्कीलाई तत्कालीन त्यति बेला सरकार माओवादी के तत्कालीन माओवादी केन्द्र र नेपाली कङ्ग्रेसको सरकार थियो र त्यो समयमै सम्भवतः त्यो बिआरआईसँग जोडिएको थियो। र त्यसभित्रको राजनीतिक उद्देश्य पनि तपाईँ हेर्नुहोस्। 28 गते यहाँ चिनिया प्रतिनिधिमण्डल आउँदै थियो र बिआरआईमा यस्तै बिआरआईमा हस्ताक्षर हुँदै थियो या बिआरआई सम्बन्धी केही कार्यक्रमहरू अगाडि बढ्दै थिए। त्योभन्दा पहिला नै त्यो सरकार विस्थापित गर्ने किसिमले सुशीला कार्की क्रियाशील रहेपछि त्यति बेला सरकारले महाभियोग दर्ता गरेको थियो र अब त्यति बेला 2/3 पुग्ने सम्भावना नरहेको हुनाले त्यो महाभियोग पारित चाहिँ भएन, तर उहाँलाई महाभियोग लाग्यो र महाभियोग लागिसकेपछि उहाँ अब कानुनी बेन्चमा बाट अलग रहनुभयो। अब यो घटना विगतमा पनि घटेको छ हैन। र अब अहिलेको त के छ भन्दा करिब करिब दुई तिहाईको छ, त्यहाँ सङ्ख्या नपुगे हिसाब किताब चाहिँ के भन्दा चाहिँ गरिहाल्छन्। त्यसले यो र अब अनुकूल पनि बन्दै गएको छ। जस्तो उनीहरूले एक चरणको सिन्डिकेट तोडिसके अदालतमा, सम्भवतः यो अर्को चरणको सिन्डिकेट तोड्ने प्रक्रिया अन्तर्गत यो हुन सक्छ। अब हामीले अदालतलाई जतिसुकै न्यायको ढोकाको रूपमा हेरे पनि संसारमा अब नेपालमा मात्रै होइन, यो संसारमै पश्चिमी मोडालिटीमा बनेका न्यायालयहरू त्यो त्यस किसिमले प्रभावित बनेका छन्। त्यो चाहे तपाईँको पाकिस्तानको न्यायालय हेर्नुहोस्, त्यो बङ्गलादेशको न्यायालय हेर्नुहोस्। अब बङ्गलादेशमा तपाईँहरूले योभन्दा पहिले हेर्नुभयो, अब 1971 को बङ्गलादेश पूर्वी पाकिस्तान विभाजन र बङ्गलादेश स्वतन्त्रता त्यो विषयलाई आधार बनाएर विशेष त अब त्यसमा के भन्दा शेख हसिना वाजेदका बाबु शेख मुजिबुर रहमान त्यो पूर्वी पाकिस्तान विभाजनको नेतृत्व लिएको, बङ्गलादेश स्वतन्त्रताको नेतृत्व लिएको हुनाले शेख हसिना वाजेदले त्यति बेलाका ती घटनाहरूको छानबिन, दमन, अब बङ्गलादेश स्वतन्त्रता आन्दोलनमा मारिएका व्यक्तिहरू होइन, त्यो विषयलाई लिएर उहाँले जुन एउटा विशेष अदालत स्थापना गर्नुभएको थियो बङ्गलादेशमा, अन्तत शेख हसिना वाजेदले स्थापित गरेको थियो विशेष अदालतबाटै उहाँले फाँसीको फैसला भयो। तपाईँले बङ्गलादेशको हेर्नुहोस्। त्यसैले संस्थाहरू कहिलेकाहीँ के भन्दा आफैले प्रयोग गरेको हतियार आफैमाथि पनि फर्कन्छ। यो धेरै समय भएको छैन बङ्गलादेशको झन् तपाईँको झन् यो मैले यो विषयमा योभन्दा अगाडि पनि भिडियो बनाएको थिएँ, तपाईँको झन् बङ्गलादेशको हेर्नुहोस्। नेपालको अदालत पनि जुन किसिमले यहाँ न्यायालयको कुरा गरिएको छ त्यो किसिमको निष्पक्ष होइन। यो अहिलेदेखि होइन, यो तपाईँको 2048 सालमा संसदीय निर्वाचन भयो, त्यसलाई दोस्रो संसदीय निर्वाचन भनौँ। 15 सालको पहिलो संसदीय निर्वाचन, 48को दोस्रो संसदीय निर्वाचन। नेपाली कङ्ग्रेसले त्यति बेला बहुमत ल्याएर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो। जब गिरिजाप्रसाद कोइरालाले 3.5 वर्षमा काङ्ग्रेसभित्र 36 र 74 भइसकेपछि काङ्ग्रेस विभाजन भयो अघोषित रूपमा र गिरिजाप्रसाद कोइरालाले संसद विघटनको निमित्त उहाँले सर्वोच्च अदालतमा रिट हाल्नुभयो र त्यसलाई सदर गर्यो। प्रधान न्यायाधीश विश्वनाथ उपाध्याय हुनुहुन्थ्यो। जस्तो विश्वनाथ उपाध्याय एउटा गोजामा अमेरिकन ग्रिन कार्ड राखेर नेपालको सर्वोच्च अदालतमा न्यायाधीश बन्नुभयो। मैले प्रारम्भ भनेको यो कसरी प्रभावित छ न्यायालय भन्ने कुरा होइन, त्यसले यो अहिले होइन, त्यो विगतदेखि नै यो न्यायालयलाई यस किसिमको दलीय स्वार्थमा प्रयोग गर्ने कार्य यो विगत 36 वर्षदेखि नै गरिएको। त्यसकारण अब यो विष रोप्ने प्रारम्भमा काङ्ग्रेस र यसलाई निरन्तरता एमाले र पूर्व माओवादीहरूले पनि दिए होइन। त्यसले आजको मौजुदा परिणाम ल्याउनमा उनीहरूका विगतका गलत कार्यहरू पनि के भन्दाखेरि जिम्मेवार छन्। त्यसपछि एमालेको सरकार बन्यो, एमालेको बहुमतको सरकार बन्न सकेन, उसले 88 सिट ल्यायो संसदमा र पहिलो ठुलो दल नेकपा एमाले बन्यो। र नेकपा एमाले पहिलो ठुलो दल त्यति बेला 83 हो कि 88 यस्तै ल्याएको छ है। यो तपाईँको म एक्ज्याक्ट यो सङ्ख्यामा 83 88 ल्यायो। उसले अल्पमतको सरकार बनायो र अल्पमतको सरकार बन्यो र गिरिजाप्रसादले जुन प्रक्रिया अन्तर्गत मध्यावधि निर्वाचनको रिट हालेका थिए त्यही प्रक्रिया अन्तर्गत मनमोहन अधिकारीको सरकारले पनि हाल्यो। तर उनै न्यायाधीश विश्वनाथ उपाध्यायले फेरि मनमोहन अधिकारी र नेकपा एमाले जुन प्रक्रिया अन्तर्गत गिरिजाप्रसाद कोइरालालाई 51 सालमा रिट हालेका थिए, त्यही प्रक्रिया अन्तर्गत, त्यही संविधानको धारा अन्तर्गत हालेको रिटलाई संसद उनले पुनर्स्थापित गरिदिए। एउटै न्यायाधीशबाट भएको फैसला। त्यसले नेपालको न्यायालय यस्ता धेरै कुराहरूमा जस्तो विवादास्पद छ। यो हामीले जतिसुकै यसलाई निष्पक्ष भने पनि, हामीले जतिसुकै प्रचारात्मक रूपमा न्यायालयबाट न्याय पाइन्छ भने पनि राष्ट्रिय हितका दृष्टिकोणले पनि कतिपय घटनाहरू न्यायालयबाट सफल भएका पनि छन् भने कतिपय घटनाहरू न्यायालयबाट बेइमानी पनि भएका छन् है। त्यसैले जो यति बेला अब अहिले न्यायालयमाथि अथवा अदालतका केही न्यायाधीशमाथि जो महाअभियोगको प्रस्ताव अगाडि आउँदैछ, यसलाई अन्यथा तपाईँको चाहिँ लिनुपर्ने कारण चाहिँ छैन, हैन। त्यसले न्यायालयभित्र जस्तो कुनै समय इन्डियनहरू र कुनै समय अमेरिकनहरू विभिन्न समयमा न्यायालयभित्र चाहिँ के भन्दा न्यायालयको सेटिङभित्र उनीहरू खेलेका छन्। त्यसले त्यो सेटिङ अन्तर्गतकै हुन्। अब अहिले महाअभियोग लगाउने चर्चामा रहेका न्यायाधीशहरू, हैन, त्यस्तो यो कोणबाट पनि हेर्नुपर्छ। तपाईँले जस्तो यो हेर्ने हो भने अदालतकै म यो सीमाका अध्येता रतन भण्डारीले एउटा लामो आलेख, उहाँले यो बीपी बाइबल कङ्ग्रेसमा एउटा लामो आलेख उहाँको छ। त्यसमा कसरी तपाईँको चाहिँ अदालतभित्र अब चलखेल भयो भन्ने कुरा उहाँले त्यो जलस्रोत हत्याउने विषयमा कसरी अदालतभित्र तपाईँको चाहिँ चलखेल भयो र कसरी न्यायाधीशहरू त्यति बेला बिके र अदालत मार्फत कसरी भारतीय षड्यन्त्रको पक्षमा अदालतले फैसला गर्यो, यो कुरा उहाँले त्यो लामो एउटा आलेखमा पनि उहाँले चाहिँ उल्लेख गर्नुभएको छ। त्यसले अदालत सबै कुराहरू अदालतका निष्पक्ष छन् भन्ने कुरा होइन। तपाईँहरूलाई यादै होला, सभ्यता संस्कृतिका कुराहरू ती विशेष त तपाईँको परम्परासँग जोडिएका हुन्छन्, त्यसका आफ्नै मान्यता हुन्छ, होइन। नेपालमा त्यसका विरुद्ध पनि कहिलेकाहीँ अदालत प्रयोग भएको छ। जस्तो गढीमाईको बलि प्रथा, होइन, अब त्यो संसारको सबैभन्दा बढी तन्त्र परम्परा अनुसार बलि दिने प्रचलन छ त्यहाँ। त्यसको विरुद्धको फैसला अदालतबाटै भयो सुशीला कार्कीले। तर उहाँले गरेको फैसला त्यो अब कार्यान्वयन त भएन। त्यस्तो सभ्यताका कुराहरूमा सबै कार्यान्वयन हुन्छन् भन्ने कुरा हुँदैन। तपाईँ हेर्नुहोस्, जस्तो अर्को फैसला पनि अदालतबाट भएको छ, त्यो नियोजित रूपमा, जस्तो काली गण्डकी डाइभर्सन, यो एकदम राख्नुहोस् है। नेपालको अदालत, मैले यो अदालत कहाँ छ भनेको अदालतको सेटिङ भत्किनै पर्छ, होइन। यो जस्तो यस किसिमको फैसला कहाँहरूबाट भएका थिए त काङ्ग्रेस, एमाले र पूर्व माओवादीको सेटिङबाट गएका न्यायाधीशहरू मार्फत भएका थिए। सुशीलाजी पनि त्यही हो, गएको सेटिङबाटै हो। जस्तो उहाँले गढीमाईको फैसला गर्नुभयो। अब जस्तो अर्को एकजना न्यायाधीशले फैसला गरे तपाईँको कालीगण्डकी डाइभर्सनको। त्यो कालीगण्डकी डाइभर्सन त्यो के हो भने गण्डकी सभ्यता समाप्त गर्नका निमित्त। त्यो केवल तिनाउमा कालीगण्डकीको पानी तपाईँको चाहिँ के भन्दा स्थानान्तरण गरेर त्यो सिँचाइ या खानेपानीको प्रश्न भन्ने कुरा होइन। किनभने संसारमा कुनै पनि नदीमा शालिग्राम शिला पाइँदैन। त्यो नेपालको एकमात्र कालीगण्डकी नदीमा पाइन्छ, जो संसारका वैदिक सनातनी हिन्दूहरूको आस्था र विश्वाससँग जोडिएको छ। अब जस्तो विज्ञानको कुरा गर्नेहरूले पनि र तपाईँहरूलाई तर्क दिनुहोस्, त्यही शालिग्राम शिला किन कर्णालीमा पाइँदैन, त्यही शालिग्राम शिला किन कोशीमा पाइँदैन, त्यही किन ब्रह्मपुत्रमा पाइँदैन, हैन? अन्य नदीहरू पनि छन्, त्यही तपाईँको सिन्धु नदीमा किन पाइँदैन, हैन? जस्तो पाकिस्तान भारत हुँदै बग्ने सिन्धु नदी छ, त्यसमा चाहिँ किन पाइँदैन, किन कालीगण्डकीमा मात्र त्यो शालिग्राम शिला पाइन्छ त, हैन? यो मैले विज्ञानको तर्क गर्नेहरूलाई भनेको। तपाईँहरूका खालि तपाईँहरू चाहिँ के भन्दा चाहिँ अब विज्ञान विज्ञान भन्नुहुन्छ, जस्तो विज्ञानको तर्क गर्नेहरूसँग यसको जवाब छ। त्यसैले सभ्यता, संस्कृति, अध्यात्मका कुराहरू फरक कुराहरू हैन, किनभने तपाईँ जन्मनुभन्दा पहिला पनि संसार थियो, मृत्युपछि पनि संसार रहन्छ कि। र कालीगण्डकी सभ्यता के हो भन्दा हिमवत खण्डका चारवटा सभ्यता मध्येको एउटा सभ्यता हो। नेपाल पुनः एकीकरण जुन सभ्यताको जगमा भएको थियो हैन, त्यसका चारवटा सभ्यताहरू कर्णाली, तपाईँको गण्डकी, बागमती र कोशी, त्यसमध्येको एउटा सभ्यता हो गण्डकी सभ्यता। काली गण्डकी डाइभर्सन त्यो गण्डकी सभ्यतासँग जोडिएको छ, त्यो सभ्यतालाई समाप्त गर्नका निमित्त। त्यसकारण यो सिँचाइको प्रश्न अथवा खानेपानीको प्रश्नसँगको विषय मात्रै होइन, होइन। अब यो हाम्रा तपाईँको झन् धार्मिक गुरुहरूले यो कुरा कति बुझ्नु भएको छ, किनभने अब यो कालीगण्डकी डाइभर्सन भारत पनि किन चाहन्छ भन्दा भारत पनि नेपालको हिमवत खण्डीय सभ्यता समाप्ति गर्न चाहन्छ, होइन। जस्तो उसले पूर्वमा कौशिकी सभ्यता समाप्त गर्न चाहन्छ, त्यसकारण इन्डियनहरूले पूर्वमा सेभेन सिस्टर इन्डो वेस्टले किराँत आवरणमा निकालेको छ। तपाईँहरूले यो येलम्बर बोक्नेहरू, नेपाल पुनः एकीकरणमाथि प्रहार गर्नेहरू, तर येलम्बरको नाम लिएर पूर्वमा किराँत ब्यानरमा देखिएकाहरू र स्वयं नेपाल पुनः एकीकरणसँग जोडेर नेपालको सभ्यतालाई अगाडि लैजाने प्रयत्न गर्नुभएका प्रपन्नाचार्यलाई अस्वीकार गर्ने र येलम्बरको नाम लिएर किराँतको कुरा गर्ने पूर्वमा जो छन् ती चाहे राष्ट्रवादको मुकुण्ड लगाएका हुन्, ती चाहे धार्मिक मुकुण्ड लगाएका हुन्, होइन। उनीहरूको के हो भन्दा त्यो सभ्यता, कौशिकी सभ्यता समाप्त पार्ने योजना। यो एकदम राम्रो गरी बुझ्नु होला कि, किनभने यिनीहरू कसरी आएका छन् भन्दा रावणको भेषमा आएका छन्। सीता हरण गर्न रावण जसरी के भन्दा पहेँलो वस्त्रको भेषमा चाहिँ तपाईँको आएका छन्। जस्तो यहाँ अहिले एउटा सच्चाइ केन्द्र भन्ने छ नि, टिका पनि लगाउने, सबै लगाउने, तर काम चाहिँ क्रिस्चियनको गर्ने, होइन। जस्तो यी के हुन् भन्दा रावण रूपीहरू हुन्। त्यो भेषबाट पूर्वमा किराँतको ब्यानरमा क्रियाशील रहेका छन्, त्यो कौशिकी सभ्यता समाप्त गर्नका निमित्त। किनभने त्यहाँ जस्तो त्यो सभ्यता कस्तो जोडिन्छ भने, जस्तो हामी वैदिक सनातनी हिन्दूहरूले जो मन्त्रोच्चारण गर्छौँ, गायत्री मन्त्र, होइन, विश्वामित्र ऋषिले त्यही गायत्री मन्त्र रचेको ठाउँ, त्यो इतिहाससँग पनि त्यो कौशिकी सभ्यता जोडिएको छ। जस्तो गण्डकी सभ्यता शालिग्राम शिला र यो उसँग जोडिएको छ, त्यस्तै जोडिएको छ। त्यसकारण त्यो गण्डकी सभ्यता समाप्त गर्ने किसिमको फैसला पनि अदालतबाट भएको छ। तपाईँले हेर्नुहोस् है, अर्को फैसला एलजिबिटिक्यू, तपाईँले कति याद गर्नुभएको छ, समलिङ्गी विवाह। यो पहिलो राष्ट्रिय परिचय पत्रको कार्यालयले पत्राचार गरेपछि लमजुङबाट पहिलो मान्यता दिइएको छ। र अब अहिलेको सरकारले त सम्भवतः त्यो एउटा मन्त्रालयभित्र त्यसलाई घुसाएको छ भन्ने पनि आएको छ। अब यो पश्चिमा मैत्री सरकार नै हो। त्यो फैसला पनि अदालतका न्यायाधीशहरूले नै गरेका छन्। जबकि तपाईँले अहिले समलिङ्गीको कुरा गर्नुहुन्छ भने अमेरिकामा ट्रम्प आइसकेपछि यसलाई प्रतिबन्ध लगाइएको छ।
तपाईको रुसमा जानुहुन्छ भने समलिङ्गीको विषयमा कुरा गर्यो भने त्यसलाई 15 वर्ष सजाय हुन्छ। चीनमा यो प्रतिबन्ध छ र भारतमा पनि यो प्रतिबन्ध छ, तर नेपालमा यसलाई मान्यता दिइएको छ। र योभन्दा अगाडिका प्रधानमन्त्री केपी ओलीले त जनकपुर, जो जनक सभ्यताको केन्द्र हो, जहाँबाट अष्टावक्र गीताको प्रादुर्भाव भयो, राजा जनकलाई ऋषि अष्टावक्रले जीवन, मोक्ष र मुक्तिको विषयमा दिएको सन्देश नै आजको तपाईँ हामीले पढ्न पाउँछौँ अष्टावक्र गीता हो। जस्तो रामलाई आदिनाथ भगवान शिवले हैन जन्म, मृत्यु, मोक्ष र मुक्तिको विषयमा दिएको सन्देश जस्तो शिवगीता हो, जस्तो अर्जुनलाई भगवान कृष्णले हैन मृत्यु, मोक्ष, युद्धका विषयमा दिएको सन्देश भगवद् गीता हो, त्यस्तै सन्देश हो अष्टावक्र गीता राजा जनकलाई ऋषि अष्टावक्रले दिनुभएको। त्यो जानकी मन्दिरको इतिहास त्यहाँसँग जोडिएको छ। भनेपछि त्यो ठाउँमा समलिङ्गी विवाह हब भनेर उद्घाटन गर्ने हाम्रो पूर्व प्रधानमन्त्री केपी ओलीजी, उहाँले कति बुझेर गर्नुभयो, कति नबुझेर गर्नुभयो होइन। मैले भन्न खोजेको, म यो अदालतमा आउन खोजेको भन्दा यो सबै सेटिङहरू के हुन् भन्दा हिजोको काङ्ग्रेस, एमाले र पूर्व माओवादीका सेटिङ न्यायाधीशहरूले गरेका फैसलाहरू। मैले यत्रो पृष्ठभूमि बनाएको के भन्दा उनीहरूको सेटिङ अन्तर्गत आएका न्यायाधीशहरूले गरेको फैसला, त्यो राष्ट्रिय फैसलाहरू नेपालको सभ्यताका विरुद्ध छन्, नेपाल एकीकरणको सभ्यताको जगका विरुद्ध छन् र नेपाल राष्ट्रको विरुद्धका छन्। त्यसले यो सेटिङ अन्त्य हुन जरुरी नै छ। सम्भवतः अब पछिल्लो सम्भवतः अदालतलाई प्रभावित गर्ने किसिमले नै आफूभन्दा जुनियर न्यायाधीश प्रधान न्यायाधीश भइसकेपछि पनि जो त्यसका प्रधान न्यायाधीशका दावेदारहरू थिए उनीहरू त्यहाँ रहने र सरकारका निर्णयहरूलाई अदालतबाटै असफल बनाएर सरकारलाई असफल पार्ने, अब त्यो रणनीति पनि पार्टी सिन्डिकेट न्यायाधीशहरूबाट हुन सक्ने र उनीहरू मार्फत अदालतमा उनीहरू मार्फत जुन पुराना पार्टीहरूले त्यहाँ सेटिङ बनाएका थिए उनीहरू पार्टी सेटिङ मार्फत खेल्न सक्ने सम्भावना रहेको हुनाले पनि र तत् विदेशी शक्ति केन्द्र पनि त्यसरी नै खेल्न सक्ने सम्भावना रहेको हुनाले पनि सम्भवतः यो महाभियोगको बहस अगाडि आएको हुनसक्छ, यो समाचार अगाडि आएको हुनसक्छ। मैले तपाईहरुलाई यति फेरिस्त किन देखाएँ भने अदालत कसरी प्रयोग भएको छ भन्ने कुरा है। त्यति मात्रै होइन, अदालतको कुरामा जाँदा हुन मैले त यो जहिले पनि भनेको छु, राणाको नुन खाएकाहरूमा कहिल्यै पनि राष्ट्रियता हुँदैन। राणा मात्रै होइन, राणाको नुन खानेहरूकोमा पनि कहिल्यै पनि नेसनालिटी हुँदैन, त्यहाँ केवल स्वार्थ हुन्छ। अब यो राजेन्द्र थापाले पनि एउटा मेरो सामाजिक सञ्जालमा टिप्पणी गर्नुभएको छ र विवेक शाहले पनि मैले देखेको दरबारमा लेख्नु भएको छ। कर्णेलबाट रिटायर हुन लागेका रुक्माङ्गद कटुवाल, जसको उमेर हदका कारण रत्न राज्य लक्ष्मी राणाको आदेशमा उनको नागरिकता सच्याएर उनलाई सेनामा प्रमोसन गरियो र अन्ततः उनै नै प्रधान सेनापति बने र उनको समयमा नेपालमा गणतन्त्र घोषणा भयो। यो इतिहास पनि हेर्नुहोस् होइन। त्यसकारण अब तिनी रुक्माङ्गद कटुवालको समय सरासर प्रधान सेनापति हुने समय थियो, हुने थिए प्रदीप प्रताप बम मल्ल। तर भारत र अमेरिकी खुफिया एजेन्सीले आफ्नो पपेट पात्र जो दरबारमै पालिएका थिए, त्यसैले एकजना अवकाश प्राप्त सेनाका मेजर कर्णबहादुर थापाले मेरो सामाजिक सञ्जालमा टिप्पणी गरेर लेख्नुभएको थियो, राजावादी र राष्ट्रवादीसँग मलाई सबैभन्दा धेरै डर लाग्छ र बढी विश्वास गरियो भने ज्यान पनि जान सक्छ, किनभने वीरेन्द्रको ज्यान त गएकै छ। त्यो अहिले सडकमा देखिने कथित राजावादी र राष्ट्रवादीहरू भनेका तिनै हुन्। अनि यो मेरो भनाइ भने यो मेरो भनाइ त राजावादी र राष्ट्रवादीदेखि डर लाग्छ भन्ने थियो, तर अवकाश प्राप्त सेनाका मेजर डाक्टर कर्णबहादुर थापा, योगी नारायणनाथका शिष्य होइन, सिंहनाथ योगीले के भन्नुभयो भने बढी विश्वास गरियो भने ज्यान पनि जान सक्छ। त्यो सेन्टर कुन हो भन्दा त्यही कटवालको नागरिकता सच्याएर होइन, सच्याउन आदेश दिएर नियम विपरीत उनलाई अगाडि लैजान निर्देशन दिने त्यही रत्न सेन्टर हो जो खतरनाक छ। म यो अदालतको प्रसङ्गमा यहाँ किन आएँ भने सरासर प्रधान सेनापति हुँदै हुनुहुन्थ्यो प्रदीप प्रताप मल्ल, तर भारतीय खुफिया एजेन्सी र अमेरिकी खुफिया एजेन्सीले अब पात्र तयार गरेका थिए कटवाललाई। त्यसकारण पहिला प्रदीप प्रताप मल्लको मुद्दा अदालतमा लगियो र कटवाललाई अनुमोदन गरिसकेपछि, कटवाललाई प्रधान सेनापति बनाइसकेपछि बल्ल उहाँको फैसला गरियो। अदालत यसरी पनि प्रयोग हुन्छ। त्यहाँ के थिए? त्यही 36 वर्षको दलीय सिन्डिकेटका न्यायाधीशहरू थिए है। र अन्तत कटवालको समयमा नेपालमा गणतन्त्र घोषणा गराइयो, किनभने त्यो नियोजित थियो। सायद प्रदीप प्रताप मल्ल प्रधान सेनापति भएको भए उनीहरूलाई लागेको हुन्थ्यो गणतन्त्र घोषणा सेनाले अस्वीकार गर्ने थियो। त्यस्तो जस्तो प्यारजङ थापाले गणतन्त्रलाई स्वीकार गरेको कुरा त अब श्यामशरणले लेख्नु भएको छ, त्यो बिचमा पनि त्यो चेन अफ कमान्ड तोडियो, त्यसरी कटवाललाई ल्याइयो। मैले भन्न खोजेको अदालत यसरी प्रयोग भएको इतिहास छ। यो विश्लेषण होइन, यो तथ्य हो। होइन, विश्लेषण भनेको के हो भन्दा यो हुन सक्छ भन्ने कुरा हो, यी त घटनाका तथ्य कुराहरू हुन् होइन। त्यसले अब अदालतमा के छ भन्दा त्यही सिन्डिकेट छ सम्भवतः। त्यसकारण केही न्यायाधीशहरूलाई जो महाभियोग लाग्ने कुरा बाहिर आएको छ त्यसलाई अन्यथा लिन मिल्दैन। जस्तो हामीले सरकारलाई हेर्दा हामीले निरपेक्ष विरोध या समर्थन त्यो दुइटै गलत हुन्छ। सरकारको कार्यशैलीका आधारमा समर्थन या विरोध हुन्छ होइन। जस्तो अदालतको सिन्डिकेट तोड्ने कुरा, जस्तो विश्वविद्यालयमा भएको दलीय गुन्डागर्दीको सिन्डिकेट तोड्ने कुरा, जस्तो स्वास्थ्य क्षेत्र शैक्षिक क्षेत्रमा माफियाहरूको सिन्डिकेट तोड्ने कुरा सरकारले गरेको छ भने त्यसलाई हामीले स्वागत गर्नुपर्छ। र यो 100 दिनमा सरकार 80% उसले यो सिन्डिकेट तोड्ने कुरामा ऊ सफल भएको छ। अब भू राजनीतिका कुराहरू आफ्नो ठाउँमा छन्। फेरि अहिलेको भू राजनीति पनि कसले ल्याएको भन्दा अहिलेको भू राजनीति सङ्कट ल्याउनेमा स्वयं भारत र चीन नै हुन् होइन। यो भू राजनीति सङ्कट ल्याउने कुरामा पनि उनीहरूको अघोषित भूमिका छ, घोषित रूपमा नरहे पनि होइन। त्यसकारण यो परिस्थिति निर्माण गर्ने पनि उनीहरू नै हो होइन। जस्तो तपाईँको दरबार हत्याकाण्ड भयो, दरबार हत्याकाण्ड पछिका नेपालका सबै गतिविधिहरूलाई अनुमोदन गर्दै आएको हो नि चीन त होइन। अनुमोदन त गर्यो, दरबार हत्याकाण्डभित्र जुन विदेशी शक्तिहरू छन् होइन, कुन विदेशी शक्ति छ भन्ने कुरा त सबै चर्चा र परिचर्चा, नेपालको कुन तपाईँको चाहिँ के भन्दा सुरक्षा निकाय छ भन्ने कुरा त लुकेको कुरा होइन, ती सबैलाई अनुमोदन गर्दै आएको, त्यसको परिणाम पनि हो यो होइन। त्यसले भू राजनीतिको कोणबाट हेर्ने हो भने होइन। यसले गर्दा अदालत बाह्य रूपमा निष्पक्ष स्वतन्त्र न्यायपालिका भनिए पनि यो शक्ति केन्द्रबाट प्रभावित छैन भन्ने कुरा विगतका घटनाक्रमहरूले देखाउँदैन।
सम्भवतः यी सबै विषयवस्तुहरूलाई ध्यानाकर्षण गरेर नै हुनसक्छ। सम्भवतः अब दुई तीनजना न्यायाधीशहरूमाथि जो महाअभियोगको चर्चा छ, अब त्यति मात्रै होइन, विदेशी एनजिओले बनाइदिएका तपाईँको के भन्दा प्रस्तावहरूलाई कानुनी मान्यता दिने काम पनि के भन्दा अदालतबाट भएको छ, हैन। जस्तो वैवाहिक बलात्कार भनेर एउटा त्यस्तो तपाईँको चाहिँ के भन्दा कानुन पनि यहाँ ल्याइएको छ। त्यो ल्याउने सपना मल्ल प्रधान नै हुनुहुन्छ, हैन। वैवाहिक बलात्कार, हैन, लोग्ने श्रीमान र श्रीमती बिचमा रिस उठ्यो भने तपाईँलाई चाहिँ त्यो हालिदियो भने त्यसपछि यी कुराहरू बाहिर देख्दा बढी चोकमा तपाईँको चाहिँ कुराकानी गर्नलाई जति एकदम परिवर्तनकामी भनिन्छ नि, तर सोसाइटीमा यो कति घातक छ भन्ने कुरा त्यहाँबाट हेर्न सकिन्छ, हैन। त्यसले पश्चिमी एनजिओका प्रोग्रामहरूलाई कानुनी मान्यता दिने, हैन, कानुनी मान्यता दिने र नेपालको सभ्यता र संस्कृतिका विरुद्ध, हैन, त्यसलाई कानुनी रूपमा स्थापित गर्ने भूमिका निभाउने न्यायाधीशहरू पनि अहिले अदालतमा हुनुहुन्छ, हैन, जो यो सिण्डिकेट तोड्ने क्रममा प्रधान न्यायाधीश बन्नबाट वञ्चित रहनुभयो। यो कुनै लुकेका कुराहरू छैन। त्यसले पार्टीका क्याडर, हैन, र एनजिओका क्याडरहरू जुन किसिमले अदालतमा सेटिङ गरिएको छ, त्यसको अन्त्यका निमित्त अब सिधा बाटो भएन भने त्यसको निमित्त घुमाउरो बाटो पनि हुनसक्छ। सम्भवतः अब सिधा बाटो नभएको हुनाले महाअभियोग यो घुमाउरो बाटोबाट आउन लागेको हुनसक्छ। त्यसले यसलाई बुझ्दा यो जोड र कोणबाट बुझ्नु जरुरी छ, किनभने यो सामान्य अवस्था होइन। त्यसकारण उहाँहरूले राजीनामा दिएर बाटो खुला खुला गर्दा राम्रो हुन्छ, हैन, त्यो राम्रो हुन्छ। किनभने यो त्यति हिजोको आँखाबाट जो हेरिएको छ अथवा हिजोकै तपाईँको निरन्तरताको रूपमा उहाँहरूले हेर्नुभएको छ भने त्यो उहाँहरूको निमित्त आफैलाई ब्याकफायर हुनेछ, हैन। त्यसले उहाँहरूले समयमै राजीनामा दिएर मार्ग प्रशस्त गर्न सक्नुभयो भने उहाँहरूको लागि पनि कल्याण हुन्छ, त्यो मुलुकको लागि पनि कल्याण हुन्छ। किनभने उहाँहरूको लागि पनि कल्याण हुन्छ। महाअभियोग उहाँहरूले चाहिँ त्यो डन्डा चाहिँ भोग्नु परेन। अब मुलुकको लागि पनि त्यो किन कल्याण हुन्छ, मुलुकको लागि पनि त्यो किन सही हुन्छ भने पार्टी सिन्डिकेट जो विगतमा सेटिङ गरेर राष्ट्रका विरुद्ध न्यायालयलाई प्रयोग गरियो, एक हदसम्म त्यो पनि किनारा लाग्छ। त्यसले हामीले बुझ्दा यो जोड र कोणबाट पनि लिनुपर्छ। धन्यवाद।